नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म महेश बडु। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। नेकपा प्रचण्ड नेपाल समूहको चहल पहल बढेका बेला ओली समूहका नेताहरू पनि धनगढीमा। प्रदेशका मुख्यमन्त्री र भीम रावलको चर्को आलोचना। कैलालीको घोडाघोडीमा रहेको चिडियातालको विकासमा सरोकारवाला मौन। पर्यटनको ठूलो सम्भावना भए पनि सरकारले उपेक्षा गरेको आरोप। कञ्चनपुरको पुनर्वास र लालझाडी जोड्ने झोलुङ्गे पुल निर्माण। पुलले स्थानीयलाई सहजसँगै जोखिम समेत घट्यो। धनगढीको एसटीएस सिनेमामा अम्ब्रेला स्ट्रिट जडान। जडानसँगै टिकटकमा रमाउने मानिसहरूको घुइँचो। अब समाचार विस्तारमा। सुदूरपश्चिमका थप 32 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा सोमबार 158 नमुना परीक्षण गर्दा कैलालीका 29 सहित सुदूरपश्चिमका थप 32 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिका 23 जना संक्रमण देखिएको जानकारी दिनुभयो। यस्तै कैलालीकै लम्कीचुहा नगरपालिकाका 3 जना, गोदावरी नगरपालिकाका 2 जना र घोडाघोडी नगरपालिकाका 1 जनामा समेत संक्रमण पुष्टि भएको छ। उता कञ्चनपुर, डोटी र दार्चुलाका एक एक जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। आगामी 24 गते प्रधानमन्त्री केपी शर्मा ओली धनगढी आउने भएपछि सो कार्यक्रमको पूर्व सन्ध्यामा दुई मन्त्री र प्रदेश अध्यक्ष धनगढी पुग्नु भएको छ। नेकपा प्रचण्ड कमिटी ओली समूहले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रदेश अध्यक्ष कर्ण थापाले अध्यक्ष बिना गरिएका सम्पूर्ण निर्णय आफूलाई मान्य नहुने बताउँदै खारेज गर्ने बताउनुभयो। अध्यक्ष थापाले प्रदेश समितिको खाताबाट निकालिएको रकम प्रति पनि कडा आपत्ति व्यक्त गर्नुभयो। खातामा रहेको 30 लाख रुपियाँ नेता भीम रावलले योजनामा निकालिएको जुन विधि पद्धति र नैतिक आचरण विपरीत रहेको उहाँको भनाइ छ। पत्रकार सम्मेलनमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीप्रति निकै आक्रोश व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री त्रिलोचन भट्ट पार्टी विभाजनपछि प्रचण्ड माधव नेपाल समूहमा गएको र राजनीतिक संस्कार नभएको उहाँले आरोप लगाउनुभयो। प्रहरीले कैलालीबाट अवैध काठसहित ट्र्याक्टर र दुईवटा मोटरसाइकल बरामद गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपाइल, इलाका प्रहरी कार्यालय भजनी र जोशीपुरबाट खटिएको प्रहरी टोलीले जोशीपुर 7 भगतपुरबाट काठ बरामद गरेको हो। से 1 त 872 नम्बरको ट्र्याक्टरबाट 16.27 क्युफिट भएको चार थान सालका काठ बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो। यस्तै हिजो इलाका प्रहरी कार्यालय भजनीबाट खटिएको टोलीले जोशीपुर गाउँपालिका 3बाट से 2 प 5428 र से 1 प 858759 नम्बरका मोटरसाइकलमा लोड गरिएको अवस्थामा काठ बरामद गरेको छ। प्रहरी नायब उपरीक्षक विष्टका अनुसार उक्त स्थानबाट 5 फिट लम्बाई, 5.5 फिट गोलाइ र 4 फिट लम्बाइ, 3.4 फिट गोलाइ भएका दुई थान सालका काठ बरामद भएको हो। कैलालीको घोडाघोडीमा रहेको चिडिया ताल ओझेलमा परेको छ। घोडाघोडी तालको परिपूरक तालको रूपमा रहेको सो तालमा पर्याप्त मात्रामा सरोकारवालाहरूको नजर पर्न सकेको छैन। पर्यटन विकासका लागि घोडाघोडी ताललाई निकै महत्व दिएकाले पनि चिडिया ताल ओझेलमा परेको स्थानीयको भनाइ छ। तर सरकारले भने घोडाघोडी, चिडिया ताल लगायत सबै तालहरूको संरक्षण, विकास र प्रचार प्रसारमा विशेष ध्यान दिएको बताइएको छ।
घोडाघोडी नगरपालिका वडा नम्बर 1 र 2 मा करिब 127 हेक्टर क्षेत्रफलमा फैलिएको चिडिया ताल जलचर, थलचर, जीवजन्तु र चराचुरुङ्गीको प्रमुख वासस्थानको रूपमा पनि परिचित रहेको छ। रामसार सूचीमा सूचीकृत घोडाघोडी तालको परिपूरक तालको रूपमा रहेको सो ताल सिमसार तथा जैविक विविधताका हिसाबले पनि निकै महत्त्वपूर्ण छ।
परापूर्वकालदेखिको पौराणिक महत्व र प्राकृतिक सुन्दरता बोकेको जलमग्न सिमसार क्षेत्र र एकान्त मनोरम वातावरण भएकै कारण चिडिया ताल पर्यटन विकासका लागि योग्य ठहरिएको हो। सिमसार वन्यजन्तुको वासस्थान तथा वनस्पति समेत प्रशस्त मात्रामा पाइने भएकाले यस ताल क्षेत्रको विकास गर्न आवश्यक रहेको स्थानीय चक्र विष्टले बताउनुभयो।
पौराणिक हिसाबले भन्दाखेरि चिडिया ताल धेरै किसिमका चराचुरुङ्गीहरू आउने, जस्तै साइबेरियन चराहरू पनि घोडाघोडीमा आउँछ, तिनी चराहरू पनि यो चिडिया तालमा आउँछन्। यहाँ विभिन्न प्रजातिका गोहीहरू पाइन्छन्, विभिन्न प्रजातिका जलीय वनस्पतिहरू यहाँ छन्, विभिन्न प्रजातिका कछुवाहरू छन्, स्थानीय माछाका जातिहरू छन्। त्यो चराचुरुङ्गीहरू चाहिँ बाहिरबाट आउने चरादेखि लिएर स्थानीय चराचुरुङ्गीहरू यहाँ उपलब्ध छन्। वनस्पति पनि सिमसार भएको हुनाले यो चाहिँ जामुन लगायतका अन्य चाहिँ महत्त्वपूर्ण वनस्पतिहरू पनि यहाँ उपलब्ध छन्। त्यसैले यो सामरिक हिसाबले र जैविक हिसाबले अनि त्यसपछि सिमसारका हिसाबले पनि यो एउटा पानीको स्रोत भविष्यको लागि पनि यसले चाहिँ वातावरणीय हिसाबले, पर्यटनको हिसाबले र जैव विविधताको हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँ भएको हुनाले यसलाई संरक्षण, सदुपयोग र विकास गर्नको लागि जरुरी छ। चिडिया ताल क्षेत्रमा चाहिँ 14वटा विभिन्न साना ठुला तालहरू पर्छन्। यसमा
14वटा ससाना तालहरूले सुन्दरता भरेको चिडिया तालको पर्यटन विकासको अथाह सम्भावना भए पनि यसको विकासमा कसैले चासो नदिएको स्थानीयहरूले गुनासो गरेका छन्। घोडाघोडी तालले सबैको ध्यान केन्द्रित गरेकाले पनि यस तालमा सरकार तथा सरोकारवालाहरूको नजर पर्न नसकी ओझेलमा परेको देखिन्छ। घोडाघोडीको पहिचानसँगै पर्यटन र स्थानीयहरूको आय आर्जन वृद्धिमा ठूलो सम्भावना बोकेको ताललाई व्यवस्थित गर्न तिनी तहका सरकारले व्यवस्था गर्ने गरेको र घोडाघोडी ताललाई मात्र बढी महत्त्वमा राख्ने गरेकाले पनि चिडिया ताल ओझेलमा परेको अर्का स्थानीय सनेश शाहीको भनाइरहेको छ।
हाइवे महेन्द्र राजमार्गदेखि 300 मिटर मात्र भित्र रहेको यो पर्यटकीय क्षेत्र चिडियातालमा अहिले स्थानीय निकाय, स्थानीय सरकारले अनि प्रदेश सरकारले र केन्द्रीय सरकारले अलिकति पनि वास्ता गरिदिएको भए अलि राम्रो व्यवस्थित हुन्थ्यो र नगरपालिकाको आय वृद्धि हुन्थ्यो। त्यसै गरी यहाँ पर्यटकहरूले हेर्न पाउँथे। राम्रो, एकदम राम्रो राम्रो ताल छ। यहाँ सबै जात जातिका पन्छीहरू आउने गर्दछन्, पन्छीहरूको बसोबास हुन्छ।
उसो त घोडाघोडी नगर सरकारले समग्र घोडाघोडीको पर्यटन विकासका लागि पर्यटन विकास बोर्ड नै गठन गरी गुरु योजना निर्माणको कामलाई अघि बढाएको छ। तर निर्माणाधीन गुरु योजनामा घोडाघोडी ताल मात्रै समावेश हुने हो कि भन्ने स्थानीयको आशंका छ। यता नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र बहादुर सिंहले भने घोडाघोडीमा पर्यटकीय सम्भावना बोकेका सबै तालहरूको विकास र व्यवस्थापनका लागि लागि परेको बताउनुभयो। नगर सरकारले नगरका कुनै पनि ताललाई उपेक्षा गर्ने गरी काम नगरेको र चिडिया तालको विकासका लागि समेत योजना निर्माण भइरहेको उहाँको भनाइ छ।
ताल अब उपेक्षा भयो अथवा चाहिँ त्यसलाई चाहिँ हेरेन भन्ने कुरा होइन। बिस्तारै सबै तालहरूलाई चाहिँ त्यसको व्यवस्थापन गर्ने क्रमशः हामी चाहिँ योजनामा छौँ। पर्यटन बोर्डबाट पनि गत साल हामीले चाहिँ 5 लाख रुपियाँ हालेर त्यसलाई चाहिँ अलिकति त्यसको ट्र्याकहरू खोल्ने काम गरेका छौँ। अलिकति त्यो खण्ड खण्ड भएर बसेको ताल छ। पहिले चाहिँ त्यसलाई चाहिँ हात्तीको चाहिँ ब्रिडिङ सेन्टर बनाउने भन्ने चाहिँ कुरा चलेको रहेछ। अहिले त्यो अब त्यो कुरालाई नभएर अब हामीले पर्यटन क्षेत्र रोडको नजिकै रहेको ताल क्षेत्र भएकोले त्यसलाई विस्तृत यो घोडाघोडी ताल क्षेत्रकै एउटा चाहिँ परिपूरक तालको रूपमा लिएका छौँ र त्यसलाई त्यही रूपमा चाहिँ हामी व्यवस्थापन गर्दै लग्नेछौँ।
घोडाघोडी नगरपालिका तालै तालको नगरका रूपमा पनि परिचित छ। अनुमानित 30 बढी तालहरू रहेको घोडाघोडीमा पर्यटकीय सम्भावना बोकेका तालहरूको पहिचान गरी आवश्यक व्यवस्थापन गर्न सके सो क्षेत्रको पहिचानसँगै विकासमा समेत टेवा पुग्ने देखिन्छ। Loku Singh Thakuri, STS news, Dhangadhi.
गैंडाको खाकसहित कैलालीबाट एकजनालाई पक्राउ गरिएको छ। जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का 58 वर्षीय नयनबहादुर कठरियालाई प्रहरीले पक्राउ गरेको छ। पूर्व पश्चिम राजमार्गमा ना 3 स 5718 नम्बरको रिक्सामा राखिएको साग र उहाँलाई संघीय प्रहरी एकाइ कार्यालय धनगढीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय सुखडले समेत संघीय प्रहरी कार्यालयको समूहलाई सहयोग गरेको थियो। प्रहरी वरिष्ठ उपरीक्षक नलप्रसाद उपाध्यायका अनुसार सिभिलमा गएको समूहले सुखडबाट 4 किलोमिटर पूर्व छतिवन सामुदायिक वन क्षेत्रमा गैंडाको खाकसहित कठरियालाई नियन्त्रणमा लिएको हो। शुक्लाफाटा युथ नेटवर्कले मानसिक सन्तुलन बिग्रेका असहाय व्यक्तिहरूको उद्धार गरेको छ। कञ्चनपुरको झलारी बजार क्षेत्रमा मानसिक सन्तुलन गुमाएर भौतारी रहेकाहरूको उद्धार गरिएको हो। युथ नेटवर्कले उनीहरूलाई कैलालीको बर्दगोरिया स्थित सहारा घरको जिम्मा लगाएको छ। सहारा घरका अध्यक्ष बलबहादुर विष्टले शुक्लाफाटा युथ नेटवर्कलाई मानव सेवामा लागेर उदाहरणीय कार्य गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो। सडकमा रहेका असहाय व्यक्तिहरूको उद्धारका लागि नेटवर्कले लामो समयदेखि पहल गर्दै आएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका र लालझाडी गाउँपालिका जोड्ने झोलुङ्गे पुल निर्माणको स्थानीयलाई सहज बनाएको छ। वर्षौंदेखि दोधा नदीमा पुल नहुँदा वर्षायाममा दुई पालिका बीचको सम्बन्ध टुट्ने गरेको त थियो नै, स्थानीयहरूले समेत ज्यानै जोखिममा हालेर यात्रा गर्नुपर्ने बाध्यता थियो। सो नदीमा पुल निर्माण भयो भने स्थानीयहरूमा खुसी छाएको छ।
कञ्चनपुरको दक्षिणी क्षेत्र लालझाडी गाउँपालिकाका अधिकांश स्थानीयहरूले उपभोग गर्ने जमिन पुनर्वास नगरपालिकामा पर्ने र पुनर्वास नगरपालिकाका स्थानीयहरूले घाँस दाउरा गर्न लालझाडी गाउँपालिकामा निर्भर हुनुपर्ने अवस्था छ। तर वर्षौंदेखि दुई पालिका जोड्ने पुल नहुँदा स्थानीयहरूले सास्ती खेप्नुपर्ने बाध्यता थियो। नङ र मासुको जस्तै सम्बन्ध रहेको दुई पालिकाको वर्षातमा भने पूर्ण रूपमा सम्बन्ध टुट्ने र कतिपयले जोखिमपूर्ण यात्रा समेत गर्ने गरेका थिए। तर अब भने सहज भएको छ। सो नदीमाथि झुलुङ्गे पुल निर्माण भएसँगै स्थानीयहरू आवागमनमा थप सहजता भएको स्थानीयहरू बताउँछन्।
योभन्दा पहिलाको अवस्था अब यस्तो चिसो पानीमा यस्तो कठिन उसको अवस्थामा चाहिँ जनतालाई चाहिँ वारीपारी गर्न चाहिँ एकदम कठिनाइ थियो र अब बाढी उसको समयमा पनि बाढको समयमा पनि धेरै समस्याहरू पर्थ्यो, घाँस दाउरा सबै उ गर्दाखेरि। अहिले यो पुल जब झुलुङ्गे पुल निर्माण गरिसकेपछि अहिले यहाँका जनताहरू सबै हर्ष भएका छन्, खुसी छन्।
यहाँबाट विद्यार्थीहरू पनि आउँछन् यहाँ तपाईँको पुनर्वासमा पढ्न, यहाँ क्याम्पस भएको हुनाले पढ्न आउँछ। त्यसो उहाँहरू यो बर्सातमा उहाँहरूलाई साह्रै अप्ठ्यारो हुन्थ्यो, त्यसकारण उहाँहरू अब पढ्न लेख्नबाट पनि वञ्चित हुने। यो पुलले गर्दा अब केही हदसम्म तपाईँको यो यहाँका पुनर्वासी जनता र लालझाडीका जनताहरू बिचको तालमेल अथवा त्यहाँको जनता र यहाँको जनतामा अलिकता यो पुलले धेरैभन्दा धेरै सहज गरेको छ।
झुलुङ्गे पुल निर्माणले बढीजसो लालझाडी गाउँपालिका 1 र पुनर्वास नगरपालिकाको वडा नम्बर 3 र 4 का स्थानीयवासीलाई सहज भएको छ। दुवै पालिकामा बसोबास गर्ने नागरिकहरूको जग्गा जमिन एक अर्को पालिकामा रहेकोले पनि झुलुङ्गे पुल निर्माणले स्थानीयको खेतीपाती तथा अन्य काममा सहयोग पुग्ने लालझाडी गाउँपालिकाका प्रमुख मदन सेन वडाइकले बताउनुभयो।
यसले गर्दा अब एकदमै सहज हुँदो रहेछ। यो लालझाडी एकको किसानको अब हाम्रो जग्गा पनि तपाईँको खोला पारी नै, खेतीपातीको बेला पनि हिउँदको महिनामा सधैँ खोला तरिराख्नुपर्ने अनि तपाईँको बर्खामा तपाईँको खेतीपाती लगाउन आउन जानै गाह्रो हुन्थ्यो। यो झुलङ्गे पुलले गर्दा अब एकदमै सहज हुन्छ सबैलाई।
दुई पालिका जोड्ने झुलुङ्गे पुलको लम्बाइ 203.8 मिटर रहेको छ। प्रायजसो निर्माण कम्पनीहरूले कामको जिम्मा लिने तर समयमा सम्पन्न नगर्ने तथा अलपत्र अवस्थामा पार्ने क्रम बढेका बेला थानी निर्माण सेवाले निर्धारित मितिभन्दा अघि नै पुल निर्माण गरेको भन्दै प्रशंसा समेत गरिएको छ। प्रदेश सरकारको लगानी र निर्माण कम्पनीको तीव्र गतिका कारण समयमै पुल निर्माण भएको र दोदा नदीमा निर्माणाधीन रहेका अन्य पुलहरू समेत समयमा निर्माण हुन सक्ने आम नागरिकहरूले राहत पाउने सुदूरपश्चिम प्रदेश सभा सदस्य तारा लामा तामाङको भनाइ छ।
ठेक्का लिने लिङरिङ्ग पार्ने चलन थियो। अब अलिअलि केही कमी कमजोरी भयो होला, तर समयमै सम्पन्न गरिदियो। यो एकदम खुसीको कुरो छ। यही दोधामा देखतपुलीको पुल, त्यसपछि बल्मीमा भएको पुल र यो भगुन्डाको पुल, यो तिनवटा यो 2 वर्षभित्र सम्पन्न भयो भने र यो झोलुङ्गे पुल, त्यो झोलुङ्गे पुल र सिकलपट्टि जाएको झोलुङ्गे पुल यो निर्वाचन क्षेत्र नम्बर 1 को 1 मा भएको सम्पन्न भयो भने यहाँका जनताहरू एक आपसमा छिटो मिलजुल गर्न, कामहरू गर्न र आर्थिक रूपले र पछाडि परेको भन्ने हाम्रो लालझाडीलाई धेरै राम्रो हुने विश्वास गर्छु।
सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको कुल 2 करोड 99 लाखको लागतमा 2078 को असार मसान्तमा निर्माण सम्पन्न गर्ने ठानी निर्माण सेवा काठमाडौँले जिम्मा पाएको थियो। सो कम्पनीले सम्झौता भन्दा 7 महिना अगावै काम सम्पन्न गरी हस्तान्तरण गरेको हो।
एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। नेकपा प्रचण्ड नेपाल समूहको चहल पहल बढेका बेला ओली समूहका नेताहरू पनि धनगढीमा। प्रदेशका मुख्यमन्त्री र भीम रावलको चर्को आलोचना। कैलालीको घोडाघोडीमा रहेको चिडियातालको विकासमा सरोकारवाला मौन। पर्यटनको ठूलो सम्भावना भए पनि सरकारले उपेक्षा गरेको आरोप।
कञ्चनपुरको पुनर्वास र लालझाडी जोड्ने झोलुङ्गे पुल निर्माण। पुलले स्थानीयलाई सहजसँगै जोखिम समेत घट्यो। धनगढीको एसटीएस सिनेमामा अम्ब्रेला स्ट्रिट जडान। जडानसँगै टिकटकमा रमाउने मानिसहरूको घुइँचो। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। हिउँदे झरीको मौका छोपी कैलालीको एक सामुदायिक वनको रुख रातारात गायब पारिएको छ। जिल्लाको कैलाली गाउँपालिका 6 स्थित शीतलझारी सामुदायिक वन उपभोक्ता समूहमा रहेको सालको सिंगो रुख आइतबार राति चोरी भएको स्थानीय उपभोक्ताले बताएका छन्। सो रुखमा कम्तीमा 8वटा गोलिया भएको हुन सक्ने स्थानीय लक्ष्मण चौधरीले जानकारी दिनुभयो। रुखका गोलियाहरू जतातही खेतमा फालेको भेटिए पनि सहायक डिभिजन वन कार्यालय फुलबारीले आवश्यक कार्यवाहीमा व्यवस्था गरिरहेको उहाँको भनाइ छ। डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कडेलले आवश्यक कार्यवाहीको लागि मातहतको निकायलाई निर्देशन दिएको बताउनुभयो। धनगढी एसटीएस सिनेमाको अम्ब्रेला स्ट्रिटमा फोटो खिच्ने र टिकटक बनाउनेको घुइँचो लाग्न थालेको छ। धनगढीको एसटीएस सिनेमा हलले अम्ब्रेला स्ट्रिट तयार पारेपछि फोटो खिच्ने र टिकटक बनाउनेको घुइँचो लागेको छ।
सुदूरपश्चिममै पहिलो पटक धनगढी 2 स्थित सन्तोषी टोलमा रहेको एसटीएस सिनेमा हलले आफ्नो प्राङ्गणमा अम्ब्रेला स्ट्रिट तयार पारेपछि फोटो खिच्न र टिकटक बनाउनका लागि युवा पुस्तादेखि वृद्ध वृद्धाहरू समेत त्यहाँ पुग्ने गरेका छन्। यसै टिकटक तथा घुमघामका लागि एसटीएस सिनेमा हलमा आउनुभएका धनगढी उपमहानगरपालिका 4 का सुरेन्द्र रावलले अत्यन्तै रमाइलो र आनन्दमय वातावरण भएको बताउनुभयो।
बच्चाहरू फ्यामिलीहरू आएको थिए, एकदम देखिराखेको सबै यसरी चाहिँ फोटोहरू हालिराखेको यताउता देखिराखेको र यसो यो बाटोबाट गइराखेको हुनाले एकचोटि यसो पसौँ त म पनि अलिकता सोसियल मिडियामा अलिकता टिकटकमा यताउतामा अलिकता टाइम मिलाएर यसो हेर्ने मान्छे भएको हुनाले यसो छिटो भनेर आएको। राम्रो देखिएको छ। काठमाडौँतिर पोखरातिर चाहिँ यसको ट्रेन चलेको छ अनि यहाँ पनि अलिकता देखिएको रहेछ। यो ठाउँमा त पहिलेदेखि नै आइराख्ने एसटिएसले चाहिँ एसटिएस सिनेमा भनेर चाहिँ बनाएको एकदम भव्य रूपमा भित्रपट्टि एकदम राम्रो तरिकाले बनेको छ। अनि बाहिर वातावरण एकदम राम्रो भएको छ, व्यवस्थित बनेको छ एकदमै। यो ठाउँलाई आवश्यक पर्ने चिज थियो, त्यो चिज धनगढीलाई आवश्यक पर्ने चिज एसटिएस सिनेमाले चाहिँ पुरा गरेको छ। त्यसमाथि यो अम्ब्रेलाको चाहिँ यो लागेको छ, यसले चाहिँ अझै राम्रो बनाएको छ।
अम्ब्रेला स्ट्रिटमा टिकटक बनाउन पुगेका धनगढी 3 का विराज रावलले अम्ब्रेला स्ट्रिट तयार पारिएपछि साथीहरूसँग रमाइलो गर्न सजिलो भएको बताउनुभयो। धेरै टाढा घुम्न जानुभन्दा धनगढीमै साथीहरूसँग भेटघाट गरेर फोटो खिच्न र टिकटक बनाउन सजिलो भएको उहाँले बताउनुभयो। धनगढीमै तथा सुदूरपश्चिममै पहिलो पटक उक्त सजावट थपिँदा एसटीएस सिनेमा हल एउटा आकर्षणको केन्द्रबिन्दु बनेको उहाँको भनाइ छ।
के अरे म पनि आज यति फोटोसुट गर्नलाई घुम्ने क्रममा जुन चाहिँ अहिले अम्ब्रेला स्ट्रिटले गर्दाखेरि चाहिँ भनौँ न सुदूरपश्चिमकै पहिला यो धनगढीको एसटिएस सिनेमा चाहिँ अम्ब्रेला स्ट्रिटले गर्दाखेरि एकदमै मान्छेहरू अट्र्याक्सन भएका छन्, जसले गर्दाखेरि चाहिँ टिकटकहरू बनाउने, मुभी हेर्नलाई, फोटोसोटो खिच्नलाई, त्यसले गर्दाखेरि चाहिँ एकदमै मान्छेहरूको मनमा पनि भनौँ न एकदमै अट्र्याक्सन गरेको छ। त्यही भएर मान्छेहरू यहाँ छन्। म पनि त्यही क्रममा फोटोसोटो खिच्न यता आएको थिएँ।
कोरोना कहरले झन्डै 10 महिनासम्म बन्द रहेको सिनेमा हल सञ्चालनमा आएको जानकारी दिन अम्ब्रेला स्ट्रिट तयार गरिएको हलका प्राविधिक प्रमुख योगेन्द्र नायकले बताउनुभयो।
धनगढी उपमहानगरपालिकाको चक्रपथ अन्तर्गत मनेरा जुगेडा खण्डको मुक्त कमैया शिविरको 400 मिटर सडक छोडेर कालोपत्रे गरेको छ। 400 मिटर सडक खण्ड बाहेकका सडक चिटिक्क देखिनुका साथै आवागमन निकै सहज भएको छ। तर बीचको 400 मिटरमा कालोपत्रे नगरिँदा कुरूप देखिनुका साथै आवत जावतमा निकै सास्ती हुने गरेको स्थानीयको गुनासो छ।
सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीले सघन सहरी विकास कार्यक्रम अन्तर्गत निर्माण गरेको सो सडकको 400 मिटर खण्डमा कालोपत्रे नगरेपछि आवतजावतमा सास्ती खेप्नु परेको स्थानीय मानबहादुर चौधरीले गुनासो गर्नुभयो। सडक दुर्घटना समेत हुँदै आएको उहाँको भनाइ छ। धनगढी उपमहानगरपालिका र सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीको व्यवस्थाले सडक कालोपत्रे हालसम्म नहुँदा हिउँदमा धुलो र बर्सातमा हिलो खेप्नुपर्ने स्थानीयको बाध्यता छ। सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइले भने विगतमा अर्को निकायले त्यो क्षेत्रको योजना कार्यान्वयन गरेकोले कालोपत्रे नभएको जिकिर गरेको छ। सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय योजना कार्यान्वयन इकाइले 2 वर्षअघि हुलाकी सडक 0 पोइन्ट रहेको मनहेरा मुक्त कमैया बस्ती डी गाउँ नाम दिएर झन्डै 3.5 किलोमिटरको मनहेरा जुगेडा सडक कालोपत्रे गरेको थियो। तर सोही सडक खण्डको 400 किलोमिटर क्षेत्रमा अहिले पनि कच्ची नै छ। सवारी चाप उच्च भएकोले आवतजावतमा समस्या हुनुको साथै सवारी दुर्घटनाको समेत जोखिम रहेको जुगेडाका स्थानीय खडकराज भट्टले बताउनुभयो। जुगेडाका स्थानीयले धनगढी उपमहानगरपालिका सङ्घीय योजना कार्यान्वयन इकाइ प्रदेश र सङ्घीय सांसदहरूलाई पटक पटक सडक बनाउन अनुरोध गर्दा समेत व्यवस्था हुँदै आएको भेटिएको भनाइ छ। वडा नम्बर 11 का अध्यक्ष गणेश प्रसाद जोशीले भने ओडाको बजेट सो सडकमा नपरेको तर कालोपत्रेका लागि आफूले पहल भने गरिरहेको बताउनुभयो। योजना कार्यान्वयन इकाइ धनगढीका इन्जिनियर श्यामचन्द बुढाथोकीले चालु आर्थिक वर्षमा सो 400 मिटरमा सङ्घीय कार्यालयले कालोपत्रे गर्ने गरी तयारी भइरहेको बताउनुभयो।
मोहना लालझाडी क्षेत्र बचत तथा ऋण सहकारी संस्थाले 15औं साधारण सभा सम्पन्न गरेको छ। सहकारीले कञ्चनपुरको पुनर्वास क्षेत्रमा विगत 15 वर्षदेखि सेवा दिँदै आएको थियो। न्यून आय भएका नागरिकको आर्थिक स्तर वृद्धि गर्ने उद्देश्यले सहकारी सञ्चालनमा आएको हो।
स्थानीय स्तरमा वित्तीय कारोबार गर्ने ब्याङ्कहरू नभएकाले गाउँघरको सानो समूहबाट सुरु गरेको कोष सहकारीमा रूपान्तरण गरेर सेवा दिँदै आएको सहकारीका अध्यक्ष प्रेमलता गौतमले बताउनुभयो। 27 जनाबाट सुरु भएको सहकारीमा हाल 2252 सेयर सदस्य पुगेको उहाँले बताउनुभयो।
अनि एक वर्षभित्रमा ऋण लगानी हामीसँग 6,94,45,871 रुपियाँ हामीले लगानी गरेका थियौँ। त्यसमध्ये असुली गर्न सफल भएका थियौँ 3,23,85,328 रुपियाँ। असार मसान्तसम्म लगानीमा ऋण थियो, ऋण लगानीमा थियो कति 3,70,60,543 रुपियाँ।
सहकारीले 9,66,85,000 बचत सङ्कलन गरेको छ भने 5,91,36,000 बचत फिर्ता गरेको छ। झन्डै 7 करोड ऋण लगानी लगाइसकेको सहकारीले पुनर्वास र लालझाडी गाउँपालिकाका नागरिकलाई सेवा दिँदै आएको छ। सहकारीले कृषिमा लगानी, सिप विकास, रासायनिक मल खरिद बिक्री गर्ने भावी योजना बनाएको सहकारीका अध्यक्ष गौतमले बताउनुभयो।
त्यो 12,000 पाउँछन्, उनलाई चाहिने मिनिमम पैसा चाहिँ लान्छन्, रहेको पैसा यहीँ खाता खोलेर राख्छन्। अनि अर्को त्यो जीवन सुरक्षा बचत भन्नेमा 1000 रुपियाँ पनि राखिदिने, ऊ मरेका दिन पनि घर परिवारलाई लोड नहोस्। अहिले सहकारले उमेरको हद तोकेको छैन।
कोरोना महामारीका कारण इकाइ मार्फत प्रतिनिधि छनौट गरी सहकारीले साधारण सभा सम्पन्न गरेको छ। Mahesh Badu, STS news, Dhangadhi.
समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। नेकपा प्रचण्ड नेपाल समूहको चहल पहल बढेका बेला ओली समूहका नेताहरू पनि धनगढीमा। प्रदेशका मुख्यमन्त्री र भीम रावलको चर्को आलोचना। कैलालीको घोडाघोडीमा रहेको चिडियातालको विकासमा सरोकारवाला मौन। पर्यटनको ठूलो सम्भावना भए पनि सरकारले उपेक्षा गरेको आरोप। कञ्चनपुरको पुनर्वास र लालझाडी जोड्ने झोलुङ्गे पुल निर्माण। पुलले स्थानीयलाई सहजसँगै जोखिम समेत घट्यो। धनगढीको एसटीएस सिनेमामा अम्ब्रेला स्ट्रिट जडान। जडानसँगै टिकटकमा रमाउने मानिसहरूको घुइँचो। हस्त, हामी सबैलाई बिदा दिनुहोस्। ए हस्त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।